यस्तो चाहिँ उता कपडा धुँदैछ, फ्रिज छ, वासिङ मेसिनमा कपडा धुँदैछ, चुलो यो सार्वजनिक हो सबैको। यत्रो रुमले 70,000 चार्ज पर्छ। यो चाहिँ नेपालको एउटा बाथरुम भन्न मिल्छ यसलाई।
त्यो पछि आउँछ।
के भयो अरे मुना मदन के रे?
मुना र मदन छुट्टेको होइन कि छोडेको हो क्या। यदि छुट्टेको भए मान्छे भेट्छ क्या।
यो चाहिँ म बस्ने बिल्डिङ हो होइन। बिल्डिङ चाहिँ यो म बस्ने बिल्डिङ, यता चाहिँ क्लिनर काम हुँदैछ। अनि अब रुमको अपडेट चाहिँ यस्तो छ, यो हेर्दा बाहिरबाट हेर्दा जति चिटिक्क देखिन्छ भित्र जस्तो त्यस्तो छैन। यो रुम नम्बर 104, यो चाहिँ हामी बस्ने रुम हो। अनि यतापट्टि छ किचन, यो चाहिँ किचन, यहाँ चाहिँ कपडा धुँदैछ। यो किचन हो, किचन चाहिँ यस्तो चाहिँ उता कपडा धुँदैछ, फ्रिज छ, वासिङ मेसिनमा कपडा धुँदैछ, चुलो यो सार्वजनिक हो सबैको। लकर आफ्नो आफ्नो एउटा एउटा हुन्छ। हाम्रो चाहिँ अब हाम्रो लकर चाहिँ यो है, यसमा चाहिँ सामानहरू टनाटन छ। टनाटन त के भन्नु, अलिअलि छ, जे होस् सामान चाहिँ यसरी राख्ने गरेको छ, आफ्नो आफ्नो एउटा एउटा लकर हुन्छ। अनि यो चाहिँ फ्रिज हो, फ्रिजमा यसरी आफ्नो आफ्नो सामान यसरी राखेको हुन्छ, यसरी आफ्नो आफ्नो। ए मैले त्यहाँ रोटी राखेको त यार खानै बिर्सेछु। यो चाहिँ अरबिक ब्रेड भन्छ यसलाई, अरबिक ब्रेड हो। यो चाहिँ अलिक मिठो, अरू रोटीभन्दा अलिक मिठो हुन्छ। अनि यहाँ फ्रिजमा छ आइसक्रिम, मैले चाहिँ यो आइसक्रिम अस्ति किनेर ल्याएको, खानै पाएको छैन। अनि यस्तै छ अब दुबईमा रुमहरू चाहिँ एकदम एक्सपेन्सिभ है, एकदम महँगो हुन्छ। दुबईको रुमहरू लास्टै महँगो छ। म तपाईँलाई अहिले रुमको अपडेट पनि दिन्छु, कस्तो रुम कति पर्दो रहेछ भनेर हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सिसिटिभी क्यामेरा पनि जोडेको छ। यतापट्टि छुट्टै रुम छ, यो छुट्टै रुम हो। अनि यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रुम छ। सबै रुम चाहिँ अलि एक्सपेन्सिभै छ होइन। अनि हाम्रो रुमको डिटेल चाहिँ यो हो, हामी चाहिँ यहाँ बस्छौँ। दुबईमा रुम चाहिँ यस्तो हुन्छ, हेर्नु। यो हामी बस्ने रुम हो। माथि हाम्रो एकजना भाइ सुतिरहेको छ।
हेलो।
हेलो नमस्ते सबैजनालाई भन्नु।
हेलो नमस्ते छ सबैजनालाई, गुड मर्निङ।
Good morning.
सबैजना उठेर भात खाइसक्यो होला, हामी तिनचोटि मात्रै हो।
हामी सुत्या सुत्दैछौँ। रुमको अपडेट चाहिँ यस्तो छ है, यो रुम चाहिँ साह्रै महँगो छ। यतिको रुमलाई दुबईमा कति भने 1800 दिराम होइन हाम्रो, भने नेपाली 60,000 मात्रै पऱ्यो त केटा, 1800 दिराम भनेको
नेपालको 60,000, 4 गुणा 36, 70,000।
70,000 चार्ज पऱ्यो। यत्रो रुमले 70,000 चार्ज पर्छ। यो चाहिँ नेपालको एउटा बाथरुम भन्न मिल्छ यसलाई, एउटा बाथरुम हो, नेपालको एउटा बाथरुम हो। नेपालको एउटा बाथरुम बराबरको रुमलाई यहाँ चाहिँ 70,000 चार्ज पर्छ। लास्टै महँगो छ रुम चाहिँ। त्यही भएर दुबईमा 1000-1200मा काम गर्ने मान्छेहरू रुम लिएर बस्नु सक्दैन कि बिचरा, तनाव छ। अवस्था त्यस्तो छ। सामान यसरी राखेको हुन्छ, चक्लेट ए ब्रस मन्जन के के हो, कपडा यसरी राखेको छ, कपडा सपडा यसरी राखेको छ, यसरी राखेको हुन्छ कपडा। अनि यहाँ चाहिँ गिटार छ मेरो, बजाउनु त आउँदैन भए पनि किनेर राखेको हो। ल ठिक छ, यस्तै छ माहौल, यस्तै छ अहिले। अब यसरी नै बसी बसाइ छ। ऐनामा हेर्दाखेरि त म त ह्यान्डसम ह्यान्डसम देख्दो रहेछु, तर भुँडी निक्ले क्या हो यार। यस्तो छ दुबईको लाइफ स्टाइल हाम्रो, नेपालीको पारा भन्छन् त्यस्तै छ। तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, किनभने नयाँ नयाँ भ्लग आउँदैछ अब मेरो चाँडै नै। अब म नयाँ नयाँ भ्लग, नयाँ नयाँ एक्सपेरिमेन्ट गरेको, दुबईको एक्सप्लोर गरेको भ्लगहरू आउँछ मेरो। सबैले मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला है त। यहाँ यसरी कपडा धोइरहेछ, यता भाँडा माझ्ने ठाउँ, यसमा सबैको आफ्नो लकर एउटा एउटा छ। यो चाहिँ हाम्रो यहाँको वरिष्ठ भाइ खाना पकाउँदैछ। म झन् एकदम धेरै वरिष्ठ।
को वरिष्ठ को?
आज एक हप्ता भइसक्यो ननुहाएको, टाउको पनि चिलाइरहेछ, चाया पनि परेको छ, अवस्था गम्भीर छ मेरो अहिले है। खुट्टा पाकेर बसिरहेको छु म चाहिँ। अनि तरकारी के बनाउने भाइ?
आलु, अनि त्यहाँबाट नेपालबाट ल्याएको स्पेसल गुन्द्रुक छ।
अनि दुबईमा आएर गुन्द्रुक खुवाउँछौ मलाई?
के खुवाउनु त अरू?
दुबईमा त मासु सस्तो पाउँछ भन्छन्, गुन्द्रुक त बडो महँगो होला, 1000 रुपियाँ किलो होला। यस्तै छ आज गुन्द्रुक र आलुको तरकारी खुवाउँछन् मलाई। यता नसकेर कतै जान पनि पाएको छैन, गाह्रो छ एकदम अवस्था। त्यो पङ्खा चाहिँ जति गरे पनि चल्दैन, हेर्नु न। यो चाहिँ सबैको कपडा धुने सार्वजनिक वासिङ मेसिन हो होइन। यो सबैको भाँडा माझ्ने सार्वजनिक धारा, यो सबैको भात पकाउने सार्वजनिक चुलो।
त्यो पछि आउँछ।
के भयो अरे मुना मदन के अरे?
मुना र मदन छुट्टेको होइन कि छोडेको हो क्या। यदि छुट्टेको भए मान्छे भेट्छ क्या, छोडेको मान्छे भेट्दैन क्या।
मुनाले छोडेको होइन त, मुनाले मदनलाई छोडेको।
मदनलाई छोड्यो क्या।
खास गरी त्यो कथा लेख्ने मान्छेले मिस्टेक लेख्यो भने त्यसले बनाएर लेख्यो लास्टमा।
कथा लेख्ने मान्छेले मिस्टेक लेख्यो क्या त्यो।
अरे कहना क्या चाहते हो?
तिम्रो अहिले मायामा धोका पाएपछि तिम्रो यो फिलिङ आउँदैछ भन्ने कुरो थाहा भयो होइन?
सच्चा लभको फिलिङ यस्तो हुन्छ क्या।
हो, भनेपछि मुनाले मदनलाई धोका दिएको रहेछ।
मदनलाई धोका दियो क्या त्यो।
हो,
मदन जब त्यो नुनको भारी बोकेर गयो ल्हासा, त्यहाँदेखिबाट त्यो फर्केर नआएपछि त्यसले छोडिदियो क्या मुनाले।
तब खेतालो आयो।
त्यो
मुनाले खेतालो रोजेछ।
मुनाले के थाहा लायो, मदनलाई धोका दिएको हो भन्ने कुरा प्रमाण भयो।
मदनलाई धोका दिएको प्रमाण भयो क्या।
घर आउँदाखेरि त मुना घरमै छैन।
आएन घरमै आएन,
कथा लेख्ने मान्छेले लास्टमा अलिकति मिलाएर लेखेको रहेछ।
अनि अलिकति मिलाएर यस्तो भएको
भनेपछि माया भनेको ठिक होइन भन्ने कुरा प्रमाण भयो।
प्रमाण भयो। माया कहिले पनि ठिक हुँदैन।
जोसुकै मुना होस् जे होस् लास्टमा धोका दिएर छाड्छ भन्ने कुरा आयो होइन त।
यी धोक्रो बोकेर बस्नुपर्ने रहेछ पैसाको।
पैसाको होइन, खल्तीमा सुको छैन भने मुनाले अर्को बाटो रोजिहाल्छ।
खल्तीमा सुको छैन भने
गोजीमा दाम छैन भन्दै नाच्ने।
ल तिम्रो प्रवचन ठिक छ ल।